तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहार गर्न खोज्ने रतन तिरुवालाई प्रहरीले पक्राउ गरेको छ। नेकपाका नेता स्वर्गीय भरतमोहन अधिकारीको प्रथम स्मृति सभा भइरहेको काठमाडौँको राष्ट्रिय सभामा प्रचण्डमाथि आज जुत्ता प्रहार भए पनि उहाँलाई भने लागेन। सभालाई सम्बोधन गरी मञ्चमा फर्किने क्रममा दर्शक दीर्घातर्फ रहेका तिरुवाले प्रचण्डलाई लक्षित गरी जुत्ता प्रहार गरेका थिए। सिन्जामा स्थायी घर भएका तिरुवाले काठमाडौँमा लोकसेवाको तयारीका लागि आएको प्रहरीसँगको बयानमा भनेका छन्। तिरुवाका बाबु मोहन तिरुवाले सशस्त्र द्वन्द्वमा ज्यान गुमाएको बुझिएको छ। तिरुवाले प्रचण्डको भाषणमा चित्त नबुझेपछि आवेशमा जुत्ता हानेको बताएका छन्। भाषणका क्रममा प्रचण्डले वर्ग सङ्घर्षको कुरा गरेको तर आफूलाई चित्त नबुझेपछि आवेशमा घटना भएको प्रहरीलाई तिरुवाले बताएका हुन्।